ॐ अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवंश्च श्रीरूपं सागरजातं सगणरघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। रामकथामा सम्पूर्ण भक्तजनहरू र श्रोतागणहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ प्रणामको महिमा र खास गरी भगवानको धामको महिमा। जुन धाममा भगवान प्रकट हुनुहुन्छ र आफ्नो त्यो धामलाई यहीँ छोडेर जानुहुन्छ, ताकि बद्ध जीवले त्यस धामको आश्रय लिएर आफ्नो भजन र भक्तिलाई अगाडि बढाउन सकुन्। त्यही अवधमा प्रकट हुनेवाला सूर्यवंशको जुन राजाहरू थिए, आज हामी तिनीहरूकै विषयमा सुन्नेछौँ। सर्वप्रथम जुन भगवान नारायण जो हुनुहुन्छ उहाँबाट ब्रह्माजी प्रकट हुनुहुन्छ र ब्रह्माजीको शरीरबाट अनेक ऋषिहरू उत्पन्न हुन्छन्, यानि कि अनेक ऋषिहरूको उत्पत्ति हुन्छ। तिनी ऋषिहरूमध्ये एउटाको नाम थियो मरीचि र मरीचिका छोरा थिए कश्यप मुनि। यिनै कश्यप मुनिजीको धेरै श्रीमतीहरू पनि थिए र तिनीहरूमध्ये अनेकौं सन्तानहरू जन्मे, तिनीहरूबाट अनेकौं सन्तानहरू जन्मे र तिनी सबै श्रीमतीहरूमध्ये एउटीको जो नाम थियो अदिति। अदितिबाट आदित्यहरूको जन्म भयो र आदित्यहरूमध्ये जुन ज्येष्ठ थिए उनको नाम हो सूर्यदेव। सूर्यदेवको विवाह एउटी कन्यासित भयो जसको नाम थियो साज्ञा। तर पछि गएर अर्को पनि उनले विवाह गरे जुन कन्याको नाम थियो तारा। संज्ञाबाट एउटा छोरा जन्मिएका थिए जसको नाम थियो श्रद्धादेव।
यिनै श्रद्धादेव नै सातवां मन्वन्तरमा मनु महाराज हुनुभयो। मनु महाराज वैवस्वत मनुको नामबाट पनि चिनिनुहुन्छ। श्रद्धादेवको 10वटा छोरा थिए। तिनीहरूमध्ये इक्ष्वाकु चाहिँ ज्येष्ठ हुनुहुन्थ्यो, जेठो हुनुहुन्थ्यो। इक्ष्वाकुको नामको पछाडि एउटा सुन्दर कुरा छ। त्यो के हो भने आँखुलाई संस्कृतमा इक्षु भनिन्छ। सबैभन्दा पहिला यो पृथ्वीमा आँखो मनुष्य जातिको लागि उपयुक्त छ, यो संशोधन सर्वप्रथम यिनै इक्ष्वाकु महाराजले नै गर्नुभएको थियो। आँखुलाई इक्ष्वाकुले संशोधन गरेकै कारण आँखुको नाम संस्कृतमा इक्षु रह्यो। सूर्यदेवबाट जुन यो वंश सुरु भयो, त्यही भएर यो वंशको नाम रह्यो सूर्यवंश। यही सूर्यवंशको 61 पुस्तामा भगवान रामको जन्म भयो। आज हामी तिनै राजाहरूको चरित्रको बारेमा सुन्नेछौँ। तर सबै राजाहरूको चरित्र सुन्न त हाम्रो लागि सम्भव नहोला, तर त्यही परम्परामा जुन जुन मुख्य मुख्य राजाहरू थिए उनीहरूको बारेमा भने हामी सुन्नेछौँ र बुझ्नेछौँ कि यो सूर्यवंश कति महान रहेछ भनेर। इक्ष्वाकुका जेठा छोराको नाम थियो विकुक्षी। यिनको अर्को नाम पनि थियो, त्यो हो ससात। ससातका छोरा थिए पुरञ्जय। यिनी यति प्रतापी थिए कि स्वर्गलोकबाट पनि देवताहरू उनीथिम सहायताको लागि अपेक्षा गर्दथे, यानि कि सहायता माग्न उनीथिम आउने गर्दथे। एकचोटि इन्द्रजीले स्वयं आएर पुरञ्जयसित सहायताको माग गर्नुभयो। तर महाराज पुरञ्जयले एउटा विचित्र शर्त राख्नुभयो। त्यो शर्त के थियो त भन्दा, यदि इन्द्र गोरु बनेर महाराज पुरञ्जयलाई बोकी युद्धमा गएमा उनी लड्न तयार थिए। तर यो शर्त सुनेपछि इन्द्रजीले अस्वीकार गर्नुभयो। म देवताको राजा हुँ, म कसरी गोरु बनु, कसरी गोरु बन्न सक्छु भनेर मना गर्नुभयो। तर जब सबै देवताहरूले सम्झाए, निवेदन गरे कि यदि हाम्रो रक्षा गर्न चाहनुहुन्छ, यदि हामी सबैको भलो चाहनुहुन्छ, चिताउनुहुन्छ भने यो शर्तलाई स्वीकार गर्नुहोस् भनेर जब सम्पूर्ण देवी देवताहरूले निवेदन गरे, त्यसपछि उनीहरूको रक्षाको लागि इन्द्रजी गोरु बन्न स्वीकार गर्नुभयो। देख्नुहोस् त, यस्ता थिए सूर्यवंशका राजाहरू। स्वर्गदेखि देवताहरू पृथ्वीमा सहायता माग्न आउँदथे। जब महाराज पुरञ्जय इन्द्रलाई वाहन बनाएर सवार गर्नुभयो, तबदेखि उहाँको नाम रह्यो इन्द्रवाहा। र त्यो गोरुको जुरोमा बसेकै कारण उहाँको अर्को नाम कुकुत्सु रह्यो। उनै कुकुत्सुको वंशमा जन्मेकै कारण भगवान रामलाई पनि काकुत्सुको नामबाट सम्बोधित गरिएको छ वाल्मीकि रामायणमा। र यिनै महाराज पुरञ्जयका छोरा थिए अनेना। अनेनाका छोरा भए महाराज पृथु। भगवानको पञ्चम स्कन्धमा, सरी भागवतको पञ्चम स्कन्धमा जुन कथा हामी सुन्दछौँ या सुनिन्छ, ती पृथु होइनन्, यी अलग पृथु हुन्। तिनै पृथुका छोरा भए विश्वरन्दी।
विश्वरन्धीका छोरा भए चन्द्र, यानि चन्द्रदेव। यी चन्द्रदेव चाहिँ नि फेरि चन्द्रवंशी राजाका चन्द्रवंशमा हुने चन्द्र होइनन्, यो अलग चन्द्र हुन्, यो जान्नुहोस्। चन्द्रका छोरा भए यवनयश्व, यवनयश्वका छोरा भए सावस्त र सावस्तका छोरा भए बृहदश्व र बृहदश्वका छोरा भए कुवलायश्व। यिनी महाराज कुवलायश्व धेरै ठुला वीर पुरुष मानिन्थे। जब यिनै महाराज कुवलायश्वको शासनकालमा एउटा असुर प्रकट भयो जसको नाम थियो दुन्दु। यो दुन्दु नाम गरेको असुर अजगर रूपी शरीरमा थियो, एउटा विशाल सर्पको रूपमा। त्यसको एउटै काम थियो कि जब उसले भित्र सास लिन्थ्यो सबै मनुष्यहरू र पशुहरू निगल्थ्यो। त्यस्तै गरी गरी पृथ्वीको एउटा ठुलो भाग नै मनुष्यबाट विहीन गराइदियो। त्यो जहाँ जहाँ जान्थ्यो त्यस ठाउँ खाली खाली पारेरै छाड्थ्यो। यस्तै गरी गरी जब अगाडि बढ्दै गरेको अवस्था थियो, बढिरहेको थियो, त्यो देखेर सबै ऋषिमुनिहरू डराए र सबै ऋषिमुनिहरूले राजाथिम गएर प्रार्थना गरे, महाराज यो असुरबाट हाम्रो रक्षा गर्नुहोस्। यिनी जुन महाराज कुवलायश्व थिए, यिनका 21,000 यानि कि 21,000 पुत्रहरू थिए, छोराहरू थिए। महाराज कुवलायश्वले सोच्नुभयो कि हामी युद्ध गर्दछौँ यो असुरसित। उनी यति भनी आफू तयार हुनुभयो र आफ्ना 21,000 छोराहरूलाई पनि सँगै लैजानुभयो। यहाँनिर प्रश्न उठ्न सक्ला कि राजाले आफ्नो सैनिक बल किन प्रयोग गर्नु भएन त? वेल सुनौँ, सेनाहरूलाई लिएर नजानुको कारण के रहेछ त भन्दा एउटै कारण थियो। त्यो के थियो त भन्दा उनलाई राजालाई निश्चित रूपमा ढुक्क थियो, उनी ढुक्क थिए कि यो असुरको बलबाट उनी परिचित थिए भनौँ, ऊ कति शक्तिशाली छ भन्ने कुरो। त्यसो हुँदाखेरि उनी ढुक्क थिए कि यदि असुरसँग लड्न गयौँ भने सबै उनका सैनिकहरू मारिन्छन्, सबैको असुरले वध गरिदिन्छ, सबैलाई मारिदिन्छ भन्ने उनी ढुक्क थिए। त्यसकारण राजाले आफैथिम भएका 21,000 छोराहरूलाई लिएर मात्र यो पर्सनल म्याटर्स हो भनेर, व्यक्तिगतको म्याटर्स हो भनेर उनले चाहिँ नि पर्दालाई दुःख दिन हुन्न भन्ने सोच बनाएर त्यहाँबाट 21,000 छोराहरूसहित असुरसित लड्न भनी जानुभयो। त्यही कारण उनले आफ्ना ती 21,000 छोराहरू मात्रै लिएर यो दुन्दु नामक दैत्यसँग युद्ध गर्न जानुभयो। यो कथाबाट यो शिक्षा मिल्छ कि राजा कस्तो हुनुपर्दछ, यानि कि लिडर कस्तो हुनुपर्छ सोसाइटीमा। राजा यस्तो हुनुपर्छ कि कुनै पनि युद्धमा सदा सर्वदा उनी सबैभन्दा अगाडि हुनुपर्दछ। अचलका नेताहरू आफ्नो कुर्सीमा बसी, आफ्नै कुर्सीमा बसी बसी सैनिकहरूलाई लड्न आदेश दिन्छन्, तर कहिल्यै आफू भने त्यस मैदानमा जाँदैनन्। त्यसकारण आजका शासकहरू पतित भइसकेका छन्। यो बुझ्न सकिन्छ, देख्न सकिन्छ। र यिनी राजाहरूको जुन कथा सुन्दैछौँ, सूर्यवंशी राजाहरूको, यिनीहरू यति पावन पवित्र राजाहरू थिए कि प्रजाको पनि ध्यान दिन्थे र भगवानका भक्तहरू पनि थिए। महाराज कुवलयाश्व युद्धमा मारिए र उनका 21,000 छोराहरूमध्ये 3टा छोराहरू छोडेर अरू सबै मारिए। तिनी 3टा छोराहरूमध्ये जुन जेठा थिए दृढाश्व, दुन्दु राक्षसलाई मारेको कारण महाराज कुवलयाश्वको नाम रह्यो दुन्दुमार। दुन्दुमारा राजा दुन्दुमाराको बचेका जुन 3टा छोरा थिए त्यसमध्येका जेठा छोराको नाम थियो दृढाश्व। दृढाश्वका छोरा थिए हर्याश्व। हर्याश्वका छोरा भए निकुम्भ र निकुम्भका छोरा भए बाणाश्व। बाणाश्वका छोरा भए कृशश्व र कृशश्वका छोरा भए सैन्यजित। सैन्यजितका छोरा भए युवनाश्व। यहाँ युवनाश्वसम्म यस्तै गरी वंश चलिआयो, चल्दै चल्दै आयो। तर यी युवनाश्वको कुनै छोरा जन्मेनन्। यहाँनिर आएपछि छोरो नजन्मेको कारणले उनी जङ्गलमा गए र ऋषिमुनिहरूलाई प्रार्थना गर्न थाले, जसरी जे गरेर भए पनि मलाई एउटा छोरो दिलाइदिनुहोस् भनेर प्रार्थना गर्न थाले। तब ऋषिमुनिहरूले भने कि तपाईँले एउटा इन्द्रयाग यज्ञ गर्नुहोस्, तपाईँको छोरो अवश्य हुन्छ। यो सुनिसकेपछि इन्द्रयाग यज्ञ गर्न भनेर उनले सुरु गरे। ऋषिमुनिको कथन अनुसार उहाँले यो यज्ञ गर्नुभयो। तर जब यज्ञ चलिरहेको थियो तब एउटा राति यज्ञ समापन भएपछि सबैजना सुतेका थिए। तर राति राजालाई एकदमै तिर्खा लाग्यो र उठ्नुभयो। यताउता हेर्दै हेर्नुभयो, हेर्दा हेर्दै कतै पनि उनले पानी देखेनन्। पानी नपाएपछि जब उनी यज्ञशालातिर पुगेर हेरे तब एउटा कलशमा पानी भरी देखे र महाराजले त्यो कलश उठाएर त्यस कलशको पानी पिउनुभयो। बिहान जब ऋषिमुनिहरूले सोधे कि यो कलशको पानी कहाँ गयो, तब यिनी महाराजले युवनाश्वले भन्नुभयो कि राति मलाई तिर्खा लागेको थियो, त्यसकारण मैले त्यो पानी पिएँ। तब ऋषिमुनिहरूले भने कि यो त ठुलो अनर्थ भयो, अब छोरो तपाईँको श्रीमतीले होइन तपाईँले पाउनुहुन्छ, किनकि त्यो जल अभिमन्त्रित थियो, त्यो जल तपाईँको पत्नीले पिउनु पर्ने थियो, तर त्यो जल तपाईँले पिउनुभयो, त्यसकारण तपाईँले छोरो पाउनुहुन्छ। ऋषिमुनिहरूले भने चाहिँ पछि गएर महाराज युवनाश्वको पेटमा बच्चो दिन प्रतिदिन बढ्दै गयो र बढ्दै गएको कारणले उनको पेट पनि बढ्दै गयो, ठुलो हुँदै गयो। तर जब बच्चो जन्मिने अब बेला आयो, कसरी बच्चालाई जन्म दिने त भन्ने चाहिँ नि चिन्ता थियो।
त्यति बेला ऋषिमुनिहरूले महाराज युवनाश्वको पेट काटेर बच्चो निकाले, जो हामी आधुनिक युगमा अहिले सी सेक्सन यानि कि सृजनको नामले जानिन्छ। हेर्नुहोस्, हाम्रा ऋषिमुनिहरू पनि कति ठुला वैज्ञानिक थिए या रहेछन् भनेर बुझ्नुहोस्। त्यो जमानामा त्यतिखेर पनि त्यो सी सेक्सन, सी सर्जन, सिर्जनको व्यवस्था उनीहरूले गर्दथे। यो सूर्यवंशको घटनाले हामीले जान्न सक्छौँ कि कस्तो सुन्दर तरिका अपनाएर महाराज युवनाश्वद्वारा छोरो भयो। महाभारतमा पनि कौरवको समयमा वेदव्यासजीले गन्धारीको गर्भबाट जुन एउटा मासुको डल्लो जन्मिएको थियो त्यसलाई एउटा गुफामा लगेर माटोको भाँडामा हाँडीभित्र घिउमा डुबाएर त्यसलाई बन्द गरी राखिदिनु भएको थियो, जो हामी अहिलेको समयमा टेस्ट ट्युबको नामले जानिन्छ। यी सबै कुरा भारतवर्षमा वैदिक युगदेखि चलिआएको थियो। यहाँ यसरी युवनाश्वले छोरो त पाए, तर हामीलाई थाहा भएकै कुरा हो कि जब बच्चो जन्मन्छ, बच्चो जन्मिने बित्तिकै त्यसलाई दुध चाहिन्छ। तर यिनी आमा त थिएनन्, दुध कसरी कहाँबाट आओस्? त्यति बेला इन्द्र त्यहाँ प्रकट हुनुभयो। जब सबैले सोधेका थिए कि यो बच्चाको आमा को बन्छ भनेर, तब इन्द्रले भन्नुभयो कि माम धाता। मामको अर्थ हो म र धाताको अर्थ हो माता, यानि कि आमा। म यो बच्चाको आमा भएर यसलाई पोषण गर्दछु। इन्द्रको बुढी अङ्गुलीमा अमृत थियो र त्यो अमृत भएको औँलो इन्द्रले बच्चाको मुखमा राखिदिनु भयो, चुसाइदिनु भयो। यसरी यो बच्चो ठुलो भयो। इन्द्रले भन्नुभएको थियो कि माम धाता, त्यसकारण यिनको नाम भयो मान्धाता। यी मान्धाता पनि पवन पवित्र राजा थिए, बलवान थिए, शक्तिशाली थिए र भगवानका भक्त पनि थिए। यिनै महाराज मान्धाताले एक दिन प्रदेशमा एउटा यज्ञ गर्दै हुनुहुन्थ्यो, जुन ठाउँ आज अफ्रिकामा वर्तमान छ। जब यज्ञ गर्दै हुनुहुन्थ्यो त्यति बेला रावण घुम्दै घुम्दै त्यहाँ आयो, दिग्विजय बन्ने सोच लिएर। महाराज मान्धाताले मना गर्नुभयो कि म युद्ध गर्दिनँ, म अहिले यज्ञमा व्यस्त छु, त्यसकारण म युद्ध गर्दिनँ या गर्न चाहन्न। तर रावणले मानेनन्। नमानेपछि हट गरिरह्यो, जबरजस्त गर्यो रावणले। र मान्धातालाई त्यति बेला यज्ञको क्रममा मान्धाताले भगवान शिवको जुन अस्त्र छ, पशुपत अस्त्र उठाउनुभयो। तब पशुपत अस्त्र उठाएको देखेपछि रावण ऊ तुरुन्तै त्यहाँबाट भाग्यो र पछि शरणमा आएर माफी माग्यो र भन्यो कि म कहिल्यै अयोध्यामा आक्रमण गर्दिनँ। यति भनेर रावण त्यहाँबाट गयो। मान्धाताका छोरा थिए अम्बरीश। अम्बरीश यिनी ती अम्बरीश होइनन् जुन भागवतको नवम स्कन्धमा सुनिन्छ, यिनी अर्कै हुन्। अम्बरीशका छोरा भए यवनाश्व, यवनाश्वका छोरा भए हरित, र हरितका छोरा भए पुरुकुत्स। यो पुरुकुत्सलाई नागलोकमा नाग राजाले लैजानुभयो आफ्नो सहायताको लागि र जति पनि असुरहरूले नागलोकमा अड्डा जमाएर बसेका थिए ती सबै असुरहरूलाई भगाइदिनु भयो। तब यो नागलोकका राजाले प्रसन्न भएर त्यहाँकी एउटा नर्मदा नाम गरेकी एउटी कन्यासित विवाह गरिदिनु भयो। साथमा एउटा वरदान पनि दिनुभयो कि जुनसुकै पनि यदि महाराज पुरुकुत्सको स्मरण गर्दछ, जसले पनि महाराज पुरुकुत्सको स्मरण गर्दछ त्यसलाई सर्पको भय कहिल्यै हुने छैन। यदि सर्पले टोक्यो भने पनि यदि यो व्यक्तिले या कुनै व्यक्तिले महाराज पुरुकुत्सको स्मरण गर्यो भने उनको शरीरमा जो या टोकेको व्यक्तिको शरीरमा जो विष जो हुन्छ त्यो प्रभावहीन हुन्छ, यानि कि ऊ प्रभाव हुँदैन, त्यो नष्ट हुन्छ। यस्तै एउटा राजाको वर्णन महाभारतमा पनि पाइन्छ। महाभारतमा जुन चन्द्रवंशी राजा छन् त्यसमध्ये एउटा राजा थिए जसको नाम थियो अस्तिक। यदि कसैले सर्पलाई देखेर अस्तिकलाई सम्झन्छन् या अस्तिकको स्मरण गर्दछन् भने त्यो सर्प भाग्दछ। सोच्नुपर्ने कुरा यहाँ यो छ कि सूर्यवंश र चन्द्रवंशी राजाहरू कति परम प्रतापी थिए। तिनीहरूलाई लिन देवताहरू, नागहरू र अन्य लोकका निवासीहरू आफ्नो सहायताको लागि आउने गर्दथे। पुरुकुत्सका छोरा भए त्रसदस्यु, त्रसदस्युका छोरा थिए अनरण्य। महाराज अनरण्य जब बुढा भए तब यिनले सोचे कि म यही शरीरमा ब्रह्मलोक जान्छु, त्यहाँ गएर भगवानको भजन गर्छु। जब उनी ब्रह्मलोक जाँदै थिए बाटोमा रावण मिल्यो। रावणले भन्यो, तपाईँ मसँग युद्ध गर्नुपर्छ। तर महाराज अनरण्यले भने, म त बुढो भइसकेको छु, त्यसकारण म युद्ध गर्न चाहन्न। तर रावणले मानेन र नलडी उनलाई सुखै दिएन। महाराज अनरण्य घाइते भए युद्धमा र योगको माध्यमबाट त्यो शरीर त्याग गर्नुभयो। शरीर त्याग गर्दै गर्दा महाराज अरण्यले रावणलाई श्राप दिनुभयो कि मेरो वंशको एउटा व्यक्ति तिम्रो मृत्यु साथमा लिएर आउनेछ, अर्थात् उसैको हातबाट तिम्रो मृत्यु हुनेछ। अनरण्य महाराजले श्राप दिएर आफ्नो शरीर त्याग्नुभयो। यस प्रकार उनका छोरा थिए हर्यश्व, हर्यश्वका छोरा भए अरुण, अरुणका छोरा भए त्रिबन्ध र त्रिबन्धका छोरा थिए सत्यव्रत र सत्यव्रतका छोरा थिए महाराज त्रिशङ्कु। महाराज त्रिशङ्कुले पनि इच्छा गरे कि यही शरीरमा म स्वर्ग जान्छु भनेर। यो इच्छा लिएर आफ्ना कुलगुरु वशिष्ठ थिम गए। तर जब कुलगुरु वशिष्ठ थिम गए, उनले भन्नुभयो कि यो प्राकृतिक नियम विपरीत छ, त्यसकारण यो काम मबाट हुन्न, मैले तिमीलाई स्वर्ग पठाउन सक्दिनँ। जब वशिष्ठ मुनिले मना गर्नुभयो तब महाराज त्रिशङ्कु विश्वामित्र थिम गए। विश्वामित्रले सोच्नुभयो कि वशिष्ठले नमानेको मैले मेरो तपस्याको बलमा यिनलाई स्वर्गलोक पठाइदिन्छु। जब विश्वामित्रजीले आफ्नो तपस्याको बलद्वारा उनलाई स्वर्गलोकमा पठाइदिनु भयो तब देवताहरूले देखे कि महाराज त्रिशङ्कु स्वर्गमा आउँदैछन्। तर देवताहरूले चाहन्थेनन् कि कुनै मनुष्य देवलोकमा उनीहरूसँग उनीहरूको साथमा रहून्। त्यहाँ जब महाराज त्रिशङ्कु पुग्नुभयो, देवताहरूले अति चलाखीसित एउटा प्रश्न गरे। उनीहरूले सोधे कि महाराज त्रिशङ्कु, तपाईले के पुण्य यस्तो गर्नुभएको थियो या गर्नुभयो जसको कारण हजुर स्वर्गमा बस्ने योग्य सम्झनुहुन्छ? जब प्रश्न गरियो तब महाराज त्रिशङ्कुले आफूले जति पनि पुण्य गरेका थिए सबै एउटा एउटा गरी बताउनु भयो। तर शास्त्रमा लेखिएको छ कि जब कुनै व्यक्तिले आफ्नै गुणगान आफै गाउन थाल्छ या गाउँछ तब उसको सबै पुण्य नष्ट भएर जान्छ। त्यसकारण त्रिशङ्कुले आफ्नो गुणगान गाएकै कारण उनको पनि सबै पुण्य नष्ट भयो र देवताहरूले उनलाई यस प्रकार छले। त्यसपछि त्यहाँबाट वापस फर्काइदिए। जब देवताहरूले स्वर्गबाट उनलाई पुनः फर्काइदिए तब विश्वामित्रले आफ्नो तपस्याको बल प्रयोग गरेर उनलाई फेरि माथि पठाइदिनु भयो। यसरी माथिबाट देवताहरूले तल त्रिशङ्कुलाई तल पठाउने अनि आफ्नो बल प्रयोग गरेर विश्वामित्रजीले फेरि त्रिशङ्कुलाई माथि पठाउने। यस प्रकार चाहिँ नि यी माथि र तलको शक्तिको बीचमा उनी चाहिँ नि परे। आजसम्म पनि उनी अन्तरिक्षमै अट्किरहेका छन्, न त माथि जान पाए न त तल आउन पाए। तिनै त्रिशङ्कु महाराज अहिले तीन ताराको रूपमा आकाशमा स्थापित छन्। आज पनि हामीले एकैसाथमा आकाशमा तीन तारा देख्न सक्छौँ। तिनलाई नै त्रिशङ्कु भनिन्छ। यिनै महाराज त्रिशङ्कुका छोरा थिए हरिश्चन्द्र। महाराज हरिश्चन्द्र सूर्यवंशमा धेरै प्रसिद्ध भए। सत्यवादीको रूपमा उनी चाहिँ नि प्रसिद्ध भएका थिए। यिनै महाराज हरिश्चन्द्रको कथा अब हामी सुनौँ। महाराज हरिश्चन्द्रको कुनै पनि छोरा थिएनन्, यानि कि महाराज हरिश्चन्द्रको छोरा थिएनन्। त्यसकारण उनले वरुण देवलाई प्रार्थना गर्नुभयो र माग गर्नुभयो कि हे प्रभु, मलाई एउटा छोरो दिनुहोस्। जब यस प्रकार उनले प्रार्थना गरे वरुणदेवलाई, तब वरुणदेवले भन्नुभयो कि म तिमीलाई छोरो त दिन्छु, तर एउटा मेरो शर्त छ। जुन छोरो तिमीलाई मैले दिन्छु त्यसको बलि दिनुपर्छ मलाई। हरिश्चन्द्रले भन्नुभयो हुन्छ। र वरुणदेवको कृपाले एउटा छोरा हरिश्चन्द्रले पाए, जसको नाम थियो रोहिताश्व, जसलाई रोहितको नामबाट पनि जानिन्छ। जब रोहितको जन्म भयो तब वरुणदेव आउनुभयो र भन्नुभयो, महाराज यसको बलि दिनुहोस्। तब हरिश्चन्द्रले भन्नुभयो कि यसले त बल्ल जन्म लिएको छ, थोरै ठुलो हुन दिनुहोस् अनि म बलि दिउँला। फेरि जब उनी अलि ठुलो भए तब फेरि वरुणदेव आउनुभयो र भन्नुभयो, महाराज अब यसको बलि दिनुहोस्। तब हरिश्चन्द्रले भन्नुभयो, जब यसको व्रतबन्ध हुन्छ तब बलि दिउँला, किनकि संस्कार बिनाको बलि दिन हुँदैन। जब उनको व्रतबन्ध भयो, वरुणदेव फेरि आउनुभयो र भन्नुभयो कि अब यो छोरो मलाई दिनुहोस्, म यसलाई बलि दिन्छु। महाराजले भन्नुभयो, अझै अलिकति ठुलो हुन दिनुहोस्। यस्तै गरी केही न केही बहाना बनाउँदै वरुणदेवलाई खाली हात फर्काउँदै गरिरहेका थिए राजाले। तर पनि वरुणदेव भने धेरै धैर्यवान हुनुहुन्थ्यो, बारम्बार आउँदै जाँदै गर्नुहुन्थ्यो, फर्कँदै गर्नुहुन्थ्यो। एक दिन रोहिताश्वलाई यो कुरा थाहा भयो कि मेरो बुबाले मलाई बलि दिन चाहनुहुन्छ। यो थाहा भएपछि रोहिताश्वले त्यहाँबाट भाग्ने सोच बनाए र जङ्गलतिर लागे, भागे। रोहित भागेकाले महाराज हरिश्चन्द्रलाई एउटा रोग भयो। त्यो रोग थियो जलोदर, किनकि वरुणदेव जलका देवता हुनुहुन्छ र जलको रोग जुन हो त्यसलाई जलोदर भनिन्छ। त्यो महाराज हरिश्चन्द्रलाई भयो। रोहित भागेको कारण रोहितले थाहा पाए कि मेरै कारण बुवा रोगी हुनुहुन्छ या रोगी हुनुभएको छ। रोहितले निर्णय गरे कि म पुनः आफ्नो राजधानी फर्कन्छु। जब रोहित घर फर्कँदै थिए तब उनको इन्द्रसित भेट भयो बाटैमा र इन्द्रले उहाँलाई भन्नुभयो कि बाबु छोरा, बुवा त अझै पनि हुनुहुन्छ, अलिकति तीर्थयात्रा अझै गरेर जाऊ। इन्द्रले तीर्थ गर्न पठाइदिएपछि बीच बाटोबाटै रोहित फर्किएर तीर्थयात्रातिर लागे। फेरि 6 महिनापछि जब उनी फर्कन चाहे अयोध्या, तब फेरि इन्द्रसित बाटोमा भेट भयो। पहिला चाहिँ फेरि अझै तीर्थ गर्न भनेर उनलाई पठाइयो। बारम्बार यस्तै गर्दै चाहिँ इन्द्रले आउँदै बाटोबाट चाहिँ रोहितलाई या रोहितलाई तीर्थव्रतको लागि फर्काइदिँदै गर्नुभयो, तीर्थव्रत गर अरू गर भनेर। बारम्बार यस्तो घटना दोहोरिएको कारण 6 वर्ष बित्यो। जब 6 वर्षपछि फेरि रोहितले सोचे कि अब त म घर फर्कनुपर्छ, तब उनले अर्जिगत नाम गरेका एउटा ब्राह्मणको छोरा जसको नाम थियो सुनसेप, उनलाई आफ्नो साथमा लिएर गए। सुनसेपलाई उनको बुवाबाट किनेका थिए उनले र आफ्नो बुवालाई, उसको बुवालाई भनेका पनि थिए कि मैले तपाईँको छोरालाई बलि दिन लैजाँदैछु भनेर। जब सुनसेपलाई लिएर अयोध्या आउँदै थिए तब राजाले पुरुष मेघ यज्ञ गर्दै हुनुहुन्थ्यो। यो पुरुष मेघ यज्ञ के हो त भन्नुहोला। जस्तै पहिला पहिला ठुला ठुला यज्ञ गर्दा अश्वमेध यज्ञ गरिन्थ्यो र अश्वमेध यज्ञमा घोडाहरूको बलि दिइने गर्ने प्रचलित थियो। तस्तै पुरुषमेघ यज्ञमा पनि पुरुषको बलि दिइन्छ। जब सुनसेप बलि चढाउन यज्ञमा ल्याइयो, तब सुनसेपले वरुण देवलाई प्रार्थना गरे, किनकि उनी ब्राह्मण थिए र यो कुरा उनलाई थाहा पनि थियो कि ब्राह्मणको बलि दिइँदैन। सुनसेपको प्रार्थनाले वरुण देव प्रसन्न हुनुभयो, धेरै खुसी हुनुभयो र उहाँले भन्नुभयो कि न त मलाई रोहितको बलि चाहिएको छ, न त मलाई सुनसेपको, दुवैजनाको बलि मलाई चाहिँदैन भनेर भन्नुभयो। यिनै सुनसेपलाई पछि गएर विश्वामित्रजीले आफ्नो धर्मपुत्रको नाममा या धर्मपुत्र बनाउनु भयो, स्वीकार गर्नुभयो। र यस प्रकार रोहित अश्व जो रोहित थिए तिनी चाहिँ महाराज हरिश्चन्द्रकै छोरा बनी जीवित रहे। तर कसरी महाराज हरिश्चन्द्र सत्यवादीको नामले प्रसिद्ध भए त, यसको जानकारी हामीले अर्को भागमा सुन्नेछौँ। जय श्रीराम।